आजको यो मिटिङ किन बसेको थाहा छ तपाईहरुलाई?
किन सर?
किनभने हाम्रो जगमग ब्युटी प्रोडक्ट पर परसम्म पपुलर होस् भनेर। किन? के भयो?
के होइन सर।
मै।
Yes sir.
यो भकुण्डे बेसीको एरिया कसकोमा पर्छ?
अनुपको।
अनुप।
सर, व्यापार नै छैन।
तिमी गथ्यौ त्यहाँ?
सर, हजुरले भन्नै भएन।
शम्भुलाई हेर, सिक केही। कस्तो राम्रो काम गरिरहेछ उसले। उसलाई त के भन्नु पर्दैन मैले, धमाधम अर्डर लिएर आइरहेछ त।
सर, यो गाडीको भाडा।
पछि।
देश आर्थिक सङ्कटमा छ, चारैतिरबाट घाटै घाटा छ।
घाटा?
हो, घाटा। अब हामीले हाम्रो बिजनेसलाई कसरी नयाँ तरिकाबाट अगाडि बढाउने सोच्नु पर्यो।
त दलाल भएको के काम भन त? ग्राहक खोज्ने तेरो काम हो नि।
हो, पुरानो ग्राहकहरू एउटै छैन, नयाँ ग्राहकलाई कसरी हातमा लिने त्यो सोच्नु पर्यो। उनीहरूलाई डिस्काउन्ट दिएर हुन्छ कि बोनसमा केही दिएर हुन्छ कि?
तैँले भन्न खोजे अब हामी एउटासँग एउटा सितमा जानु?
अलिअलि उधारो दिने अनि भातसँग लस्सी फ्री।
ओइ, हामी पनि एउटा मेनु कार्ड बनाउन ल, जसमा यसको कति, यसको कति।
त्यो टाइपको।
के भयो?
होटेल मुनलाइटमा एउटा ग्राहक आएको छ।
ए हो,
बल्ल बल्ल भेटाएको। रुम नम्बर 203। सुरुमै पैसा नमाग, काम सकेपछि मात्र माग है।
हुन्छ। कुन थियो? तिमी त सक्छौ नि।
ए सत्तु, केटी कहाँ?
सर, यहाँबाट अघि नै निस्के कि आइपुग्न लाग्यो होला सर।
कति भयो पर्खेको?
सर, तपाईँ यति धैर्य गर्नुहोस्, लुगा खोल्न थाल्नुहोस्, रेडी भएर बस्नुहोस्, तुरुन्तै ढोकामा आइपुग्छ सर।
तपाईँ मेरो तौलिया खुरुक्क फिर्ता गर्नुहोस्।
हेर, तिमी जे भन्छौ म त्यही गर्न तयार छु। अरे ग्राहक त हाम्रो लागि भगवान हो, भगवान। तिमी धेरै भाउ नखोज त, छिटो आइहाल।
अरे के यो के गर्दै हुनुहुन्छ? आफ्नो झ्याल बन्द गर्नुहोस्। अरे
हेर, धेरै दिनपछि ग्राहक पाइरहेको छु, म यतिकै छोड्नेवाला छैन, तिमी छिटो आऊ।
हे भगवान, कुन दिन कुन मन्दिरमा गएर के मागेको थिएँ जसको फलस्वरूप यो प्रसाद पाइरहेको छु।
के भयो?
मैले तँलाई चिच्याई चिच्याई भनेको थियो कि 203 203, तँ चाहिँ त्यो फोकटको मान्छेकोमा गएर उद्धार गरेर आइस।
यसको त बोनी भइसक्यो।
कति पैसा मागेर ल्याइस?
छैन।
यी अलिकति त मागेर ल्याउनु पर्थ्यो नि त।
अनि तैँले आफै भनेको होइन देशमा मन्दी चलिरहेछ, मन्दी चलिरहेछ, अब मैले पनि डिस्काउन्ट दिँदै।
मेरो दिमाग खराब नगर त। बल्ल बल्ल आएको ग्राहक थियो त्यो, उसँग मैले एडभान्स पनि लिइसकेँ।
ए, तैँले एडभान्स पनि लिइसकिस्?
500 रुपियाँ एडभान्स लिएर त्यही पैसाले त मोबाइलमा रिचार्ज गरेर फोन गरेको। अब त्यो पैसा कसरी फिर्ता गर्ने? कहाँबाट आउँछ पैसा?
कहाँबाट आउँछ?
कहाँबाट आउँछ पैसा?
हेर, तिमी फेरि त्यो मान्छेकोमा जाऊ, पैसा मागेर ल्याऊ। कसरी भन्छ भन त?
मेरो पैसा खोइ?
मायाले भन न।
मेरो पैसा खै?
ए सुन्नुहोस् न केटा, हाम्रो इन्सपेक्टर साहब अनुसन्धान गर्न जानुभएको, के गरेर आउनुभयो थाहा छ?
के गरेर आयो?
केही न केही जानुभयो, खाली हात फर्केर आउनुभयो। उही भन्छन् नि, खाइ नपाई छालाको टोपीलाई।
हामीले त असुल छौँ नि, उहाँले पो दिएर आउनुभयो, अनि फाइदा पनि केही भएन, होइन त मुकेश सर?
उडा उडा, मैले सुनिरहेको छु है। सुन, मैले सोचेको थिएँ 500 रुपियाँ एडभान्स दिएर बाँकी सबै लिउँ।
धोका मैले पाएँ नि, होइन र? त्यो केटी आउँदै आएन, साला त्यो दलालले पनि फोन अफ गरेर गायब भयो।
अब के गर्नुहुन्छ सर?
म छोड्दै छोड्दिनँ त्यसलाई, किन छोड्ने? जहाँ भेटाउँछु त्यसलाई म त्यहीँ बजाउँछु।
ल पैसा निकाल।
अरे मलाई नछौ, मसँग पैसा छैन।
ए पैसा नदिने तैँले मलाई? तँलाई थाहा छ हामी तँसँग के गर्न सक्छौँ?
के गर्छौ?
पैसाको टेन्सन नगर्नुहोस्, एक नम्बर सामान चाहियो मलाई।
ए हेर्नुहोस् न, सबैले त्यही सामानै चाहियो सामानै चाहियो भनिरहन्छ। एकैछिन है। हेलो, नमस्कार हजुर। तपाईँलाई त्यो सामान मन पर्यो होइन त? मलाई थाहा थियो तपाईँले त्यो सामान एकदम मन पराउनुहुन्छ भनेर, त्यही भएर त त्यो सामान। हजुर हजुर, ठिक छ, हुन्छ हुन्छ, अर्कोचोटि पनि त्यही सामान मिलाइदिन्छु नि तपाईँलाई। म यहाँ सानो मिटिङमा छु। हुन्छ सर, हुन्छ, हस् हस्, thank you, धन्यवाद। हेर्नुहोस् न, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट सामानको माग भइरहन्छ, मिलाउँदा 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 घरिघरि त झ्याउ लाग्छ। तर के गर्नु, बिजनेस हो, गर्नु परिहाल्यो।
भनेको काम त गर्छ नि।
हेर्नुहोस्, त्यो त तपाईँले काम गर्दै जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ, नहतारिनुहोस्। जय हो। तपाईँहरूको खुसीलाई मध्यनजर गरेर हामीले
साला यहाँ बस्छस्, यहाँ आइज। साला फोन अफ गरेर भाग्छस्।
सर, म हजुरलाई भेट्न आउँदै थिएँ।
साला मलाई ठग्छस्। जे पाइ त्यही बोल्छस् है फोनमा।
केटीले कोठाको नम्बरै बिर्सेछ हजुर। यो त साह्रै दुख्यो, यो त हेर्नुहोस्।
साला म त्यही हान्छु।
वाह वाह वाह, ल बधाई छ।
Thank you, thank you.
अरे वाह, बिजनेसै नहुने ठाउँबाट पनि 20,000को अर्डर, यति ठुलो अर्डर, ग्रेट।
अरे तिमीलाई थाहा छ नि, 10,000 भन्दा माथिको अर्डरमा त 2% कमिसन नै आउँछ।
पाण्डेजी, बसको हो, डिसाइड कसले गर्छ?
सर, सर तपाईँ, सर तपाईँले गर्नुहुन्छ।
अनि
सर हेर्नुहोस् त, यसको अनुहार कति धेरै चम्केको छ, जगमग जगमग।
साला अर्डर के लिएर आयो, कुर्सीबाट उठ्दै उठ्दैन। तर त्यो एरियाबाट अर्डर ल्यायो कसरी? एक रुपियाँ आउँदैन त्यहाँबाट त। भण्डारी कुरा बुझ।
सर, सर हजुर यहाँ? म हजुरलाई मुलेटमा खोजिरहेको थिएँ।
केटी खोइ? Very nice. हेर्नु है, यो बटन छ नि, यसलाई थिच्नुहोस् पहिला, यसलाई झ्याप्प थिच्नु त।
हजुर।
Very nice. अब आफै हुनुहुन्छ।
तपाईँको बुढी?
नै होइन, कहाँ हुनु? म त सिङ्गल छु, सेल्फ इम्प्लोइड। खासमा कान्छीजी के छ भने नि, म अलि फ्रेन्डली खालको मान्छे छु कि, अफिसमा सबैसँग घुलमिल आएको हुन्छु।
हजुर।
कुन चाहिँले ल्यापटप कहाँ लिएर जान्छ थाहा नै हुँदैन, आफ्नो आइटमको फोटो हालिदिन्छ। अब के भन्ने? म खासमा एउटा के भने नि कान्छीजी, खासमा म तपाईँलाई यो
साले मलाई छ कति पेमेन्ट लाग्छ थाहा छ तँलाई?
पेमेन्ट?
साले यत्रो दिनदेखि घुमाइरहेछस्, एक कौडी पनि दिस?
पैसा? ए टिप्स।
पैसा क्यास रोकडा।
कान्छी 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 कान्छी
पैसा पैसा पैसा
कान्छीजी, अनुप यहाँ
कान्छी कान्छी, छोड छोड। सर सर यो के गर्नुभयो तपाईँले? उसलाई रक्सी खुवाइदिनु भयो। सर उसले रक्सी खाएपछि टिभीमा जुन पनि डायलग सुन्छ त्यो मात्रै बोलिरहेको छ।
छैन, टिभीमा यस्तो कुनै पनि प्रोग्राम छैन।
तिमी छोड, तिमी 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 घर जाऊ,
यसले जे भन्दैछ एकदम साँचो भन्दैछ यसले।
त त त मलाई पैसा नदिने होइन?
तिमी जाऊ।
तँसँग पैसा लिनु सत्तु आउँछ सत्तु।
कान्छी तिमी घर जाऊ।
फेरि यो सत्तु को हो यार?
काका, सत्तु काका, उसको काका हो सर।
यो सब के हुँदैछ यार? मैले त उसलाई प्रपोज गर्नेवाला थिएँ, मैले बिहा गर्नेवाला थिएँ उसलाई।
बिहा? प्रपोज?
अँ यार, किन?
नै
मतलब
सर म गराउँछु हजुरको बिहा। ऊभन्दा राम्री केटी त हजुरले पाउनै सक्नुहुन्न।
यहाँ के गडबड छ? त्यो केटी को के हो सब पत्ता लगाएर ल्याऊ यहाँ।
म नै पत्ता लाउँछु सर, हजुर टेन्सन नगर्नुहोस् न। हजुर खानुहोस्, खानुहोस् न सर, खानुहोस्।
नै मिनु कार्ड
यसलाई चिया होइन, एक बाल्टी कागती पानी खुवाऊ।
मलाई चाहिँ अलिकति बिख देऊ।
तँलाई नाना थरी बोल्न के जरुरी थियो त्यहाँ? सबै खेल बिगार्दिस्। थाहा छ कति पैसा झर्नेवाला थियो? थाहा छ?
म सक्दिनँ केही खेलसेल खेल्न। त्योसँग एक रात बस्छु, पैसा लिन्छु, साला सबैको ऋण तिर्दिन्छु।
अरे बेवकुफ, उसले बिहा गर्न खोज्दैछ, तँसँग प्रेम गर्छ उसले। हिजो त्यही भन्न खोज्दै थियो।
अब त्यही मात्र बाँकी छ नि तिमीहरूको त।
ओइ कान्छी, तेरो ग्राहक छ नि त्यो, तँलाई प्रेम गर्न थालेछ। भोलि तँसँग बिहे गर्छ, सुहागरात मनाउँछ।
ए
आमामा, पुरै जीवन त्यो पनि एउटैसँग सक्सेस बस्न।
मलाई त लागेको थियो तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ। आफ्नो पुरै जिन्दगी तपाईँको सेवा गरेर बिताउँछु। मैले त हाम्रो हुनेवाला बच्चाको नाम पनि सोचिसकेको थिएँ। बिहान उठ्ने बित्तिकै चियाको पहिलो चुस्की म तपाईँलाई आफ्नै हातले खुवाउन चाहन्थेँ।
म सम्हाल्छु कान्छीजी, हामी सबैलाई पुग्ने जति कमाउँछु त म। म तपाईँलाई जान दिन्न कान्छीजी।
अनि म के गर्नु त भन्नु त? बिहे गर्नुहुन्छ र तपाईँ मसँग?
भण्डारी यस भन्, भण्डारी यस भन्।
अँ गर्छु।
ओ कान्छी, ओ कान्छी हो।
ऐया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ। ऐया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ।
हे कान्छी, हे कान्छी, हे कान्छी, हे कान्छी,